भन भन प्रभु येशू ख्रीष्ट। भरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। मैले प्रभुलाई चुनिनँ, तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सकेँ। म पापीले पनि उद्धार पाउन सकेँ। स्वर्गीय राजको म एक भएँ। स्वर्गीय राजको म।
ये धरती अम्बे गाते यहाँ दोनों मिलके। ये हवा, ये मौसम, ये हवा, ये मौसम, गाते यहाँ दोनों मिलके। ये दुनिया के रखवाले हो तेरी जय जयकार। ये दुनिया के रखवाले हो तेरी जय जयकार। झूम उठाए सारी ज़मीं से तेरे ये सुंदरता देख के। ये बहारें देते हैं तेरे गीतों का ये सरगम। झूम उठाए सारी ज़मीं से तेरे ये सुंदरता देख के। ये बहारें देते हैं तेरे गीतों का ये सरगम। ये दुनिया के रखवाले हो तेरी जय जयकार। ये दुनिया के रखवाले हो तेरी जय जयकार। ये हवा।
डोराउने येशू तपाईँ साँचो।
परमेश्वरले नै दिनुभएको। साँच्ची नै भाइले भन्नुहुँदै थियो, यो हाम्रो इच्छा, हाम्रो कुनै कुराले होइन, जब जे पनि हुन्छ परमेश्वरको इच्छामा हुँदो रहेछ। आज मैले थाहा गर्न सकेँ। अनि हामी प्रार्थना गरौँ। महान अनुग्रहकारी परमेश्वर पिता, सर्वशक्तिमान त्रिएक जिउँदो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। साँच्ची नै प्रभु, तपाईँको महान योजना, तपाईँको इच्छा हाम्रो जीवनमा यो दिनहरूमा तपाईँ परमेश्वरले पुरा गरिरहनु भएको छ। साँच्ची नै प्रभु, तपाईँको वचनमा लेखिएको अहिले मात्र हामी सुन्दै थियौँ, हाम्रो आँखाले नदेखेको, हाम्रो कानले नसुनेको, हामीले सोच्दै नसोचेको कुरा चाहिँ पिता परमेश्वर पवित्र आत्मा तपाईँ यो दिनहरूमा गर्दै हुनुहुन्छ। प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु।
तपाईँलाई सृष्टिको रक्षा तपाईँलाई आदर प्रणाम सधैँ होस् तपाईँलाई। सारा सृष्टिको रक्षा हृदय समेतले आदर प्रणाम सधैँ।
यहाँनिर अचानकमा हुनुहुन्न। यो परमेश्वरले पहिलाबाट प्लानिङ, उहाँले योजना गरिसक्नु भएको छ। अनि यर्मिया 29को 11ले भन्दछ, योजना जुन योजना
वचन म यहाँबाट पढ्न लागिरहेको छु। त्यसपछि हामी छोटो प्रार्थना गरेपछि, पास्टरनी आमाले रिबनलाई गरेपछि हामी भित्र पसेर प्रार्थना गर्नेछौँ। म यहाँ केही पुरानो नियमको दोस्रो इतिहासका 6 अध्यायका केही पदहरू म पढ्न गइरहेको छु। धेरै पद पढ्दिनँ, म छोटोमा पढ्दैछु। तपाईँको प्रजा तपाईँले उनीहरूलाई पठाउनु भएको बाटोमा आफ्ना शत्रुहरूसित लडाइँ गर्न निस्कँदा उनीहरूले तपाईँले चुन्नुभएको यस सहरबाट या भवनबाट मैले तपाईँको प्रार्थनालाई तपाईँले सुनिदिनुहोस्। स्वर्गबाट उनीहरूको प्रार्थना र उनीहरूको बिन्ती सुन्नुहोस् र उनीहरूको मुद्दा लड्नुहोस्। उनीहरूले तपाईँको विरोधमा पाप गर्छ भने पनि, किनभने पाप नगर्ने कुनै मानिस छैन, उनीहरूसित क्रोधित भएर तपाईँले उनीहरूलाई उनीहरूको शत्रुको हातमा सुम्पिदिनु नहोस् र त तिनीहरूलाई तपाईँले कैदबाट जसरी ल्याउनुभयो, त्यसरी नै उनीहरूलाई कैदबाट निकाल्ने परमेश्वर, हामी यस समय यो भवनलाई हामी यो आदरमा अर्पण गर्दैछौँ कि यो भवन जुन उद्देश्यले बनिएका छन्, सर्वप्रथम हामी यही प्रार्थना गर्छौँ तपाईँलाई, तपाईँको उपस्थितिको निम्ति बनिएका भवन हो। अनि यो ठाउँलाई तपाईँको उपस्थितिको निम्ति आज हामी अर्पण गर्दैछौँ र यसलाई हामी फेरि पनि खोल्न गइरहेका छौँ प्रभु। अनि हामी जान्दछौँ, प्रत्येक दिन आफ्ना प्रियहरूले यो ठाउँमा गरेका प्रार्थनामा उहाँको प्रार्थना सुन्ने मात्र होइन, प्रत्येक जीवनलाई व्यक्तिगत रूपमा तपाईँले आफ्नो शक्तिशाली उपस्थिति दिनुहोस्। र हामी तपाईँकै महिमा गर्न भेला भएका छौँ। आदरको साथमा बिन्ती चढाउँदैछौँ येशू तपाईँको नाउँमा। आमेन। बस्ने। आफ्ना प्रियहरूले यो भवनमा यसलाई तपाईँको नाउँमा अलग गर्ने मात्र होइन, यो ठाउँमा आज जति पनि तपाईँको प्रियहरू, सन्तहरू, तपाईँका दास र दासीहरू भेला भएका उद्देश्य तपाईँले पहिलाबाट जान्नुभएको छ। र आज यतिका तपाईँको प्रियहरूले गरेका प्रार्थनाहरू आज तपाईँले सुनिरहनु भएको छ। अनि हामी योबाट यो नै आज विश्वासको साथमा घोषणा गर्छौँ प्रभु, तपाईँले अब यहाँबाट र हरेक दिन हामी तपाईँको महिमा हेर्न चाहन्छौँ। अनि हामी यो प्रार्थना गर्छौँ प्रभु, जुन व्यक्तिहरू आएर यहाँ जुन कुरोको लागि प्रार्थना गर्नेछ प्रभु, उनीहरूले सोचेर सम्झेको भन्दा बढ्ता कुराहरू देख्नेछन् र यो महिमा तपाईँले देखाउन तयार हुनुहुन्छ। यसकारण हामी तपाईँसँग सङ्गति गर्न आएका छौँ। अब तपाईँको प्रतिज्ञाहरू अब तपाईँले यो ठाउँमा खोल्नुहोस्। यसैका आधारमा यो जग्गालाई आज हामीले तपाईँको नाउँमा अलग त गर्यौँ प्रभु, र हामी जान्दछौँ यो ठाउँमा अब तपाईँको उपस्थिति भारी मात्रामा हुनेछ। केवल एउटै कुरा मात्र हामी जान्दछौँ, it's not us, it's all about you. केवल तपाईँ अनि तपाईँ।
मात्र हुनुहुन्छ। हामी यसैको आधारमा हामी तपाईँलाई फेरि पनि भन्छौँ, हृदयबाट तपाईँ परमेश्वरसँग हामीले हिँड्दैछौँ। अब तपाईँले देखाउनुहोस्, देखाउनुहोस्, के के देखाउन चाहनुहुन्छ। अनि हामी हेर्नको निम्ति तयार छौँ। हामी हेरेर प्रभु तपाईँ।